कपिलवस्तुको बुद्धभूमि नगरपालिका जयनगर बजार क्षेत्रमा सरकारी जग्गा अतिक्रमण गरी बनाइएका 14वटा पसल तथा घरहरू डोजर लगाएर भत्काइएको छ। सरकारको केन्द्रीय नीति अनुसार बुद्धभूमि नगरपालिकाले सो क्षेत्रमा रिफ्रेस सेन्टर बनाउने तयारी गरेको हुँदा सरकारी जग्गा अतिक्रमण गरी बनाएका घर टहरा भत्काइएको हो। कपिलवस्तुबाट शम्भु मालीको रिपोर्ट।
डिभिजन वन कार्यालय कपिलवस्तु, त्रिशुली सामुदायिक वन, बुद्धभूमि नगरपालिका र सम्बन्धित वडाले अतिक्रमित क्षेत्र खाली गर्न र सम्मानका साथ अन्यन्त्र स्थानान्तरण हुन पटक पटक अनुरोध गरिएको थियो। तर अतिक्रमणकारीहरूले अटेरी गरेपछि सरकारी जग्गा अतिक्रमण गरी बनाइएका 14वटा पसल तथा घरहरू बल प्रयोग गरी हटाइएको हो।
नगरपालिकाको सम्पूर्ण बैठकहरूमा उहाँलाई राखेर कुराहरू गर्दा उहाँहरूले यो कुरालाई लज्याउनु भयो, अदालतसम्म पुग्नुभयो। अदालतले पनि यो कुरा चाहिँ अगाडि बढाउने भन्ने कुराको चाहिँ हामीलाई चाहिँ कार्य आदेश जारी गरेको छ।
डिभिजन वन कार्यालयले घर टहरा हटाउन सूचना प्रकाशित गरेपछि सुकुम्बासीहरू अदालतसम्म नै पुगेका थिए। वर्षौंदेखि बस्दै आएको झुपडीमा जबरजस्ती डोजर लगाएर हटाएको भन्दै पीडितहरू आक्रोशित बनेका छन्। सरकारले आफूहरूका लागि कुनै अर्को व्यवस्था नगरी हटाइएको भन्दै आफूहरू बिचल्लीमा परेको पीडितहरूको गुनासो छ।
पछाडि सर्छौँ अनि भत्काउँछौँ, हाम्रो घर आफै भत्काउँछौँ भनेका हौँ, तर अब दिनु भएन, पहिला भत्काउनुहोस् त्यहाँबाट हामी बल्ल बन्छ भन्नुभएको थियो, हामीले मानेनौँ, हाम्रो चाहिँ पहिला बनाइदिनुहोस् भनेको थियौँ।
यता अतिक्रमित क्षेत्रमा डोजर प्रयोग गर्नु अघि 3 महिना, 1 महिना, 15 दिन र अन्त्यमा 1 हप्ताका लागि सूचना टाँसेर सो क्षेत्र खाली गराउन आग्रह गरे पनि अटेरी गरेपछि बाध्य भएर डोजर लगाउनु परेको वन कार्यालयले जनाएको छ।
24 घन्टा हुँदा हुँदा धेरैचोटि कोसिस गऱ्यौँ, उहाँहरूले अटेर गर्नुभयो, मानिदिनु भएन। त्यस भएर बाध्य भएर धेरै पटकको प्रयासपछि चाहिँ अहिले हामीले उहाँहरूलाई चाहिँ हटाउनु परेको हो। यो शुद्ध वन क्षेत्र हो, सामुदायिक वनभित्र पर्छ। सुरक्षाकर्मीहरू, प्रशासन, वनकर्मी सबै मिलेर चाहिँ यसलाई अतिक्रमण चाहिँ खाली गर्दैछ।
विकास गर्नु आफैमा गौरवपूर्ण कार्य हो, तर वर्षौंदेखि भोगचलन गर्दै आएका जनताहरूलाई अन्यत्रै व्यवस्थापन गरी विकास कार्य अगाडि बढाएको भए कोही पनि बिचलीमा पर्ने थिएनन् कि?